सबैजनालाई नमस्कार। आज हामी चाहिँ होलीको दिन चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 मा रहेको भालेश्वर महादेवको मन्दिरमा दर्शन गर्न जाँदैछौँ। होलीको दिन चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 मा रहेको चन्द्रागिरी हिल्स भन्ने चाहिँ यति प्रख्यात छ कि यहाँको ठाउँमा यहाँ चाहिँ अलिकति पानी पर्यो भने पनि हिउँ पर्छ। यहाँ एकदम गर्मी मौसममा जान यति राम्रो मौसम छ, यहाँ यति चिसो हिमाल गए जस्तो लाग्छ, यति आनन्द छ त्यहाँ। त्यस्तो ठाउँमा आज हामी त्यहाँ चाहिँ वर्षमा एकचोटि मेला लाग्छ, त्यो पनि होलीको दिनमा। होलीको दिनमा चाहिँ हिँड्ने साध्य हुँदैन, यो बाटो भरिन्छ। हामी चाहिँ यो 7 बजेको दृश्य हो। हामी बिहान 7 बजे चाहिँ यहाँबाट गइरहेका थियौँ। दिउँसो धेरै भिड हुने कारणले तैपनि हेर्नुहोस् कति भिड छ भित्र, केबुल कार चढ्नको लागि भिड हो यो सबै भिड। हामी चाहिँ अझ यो त हामी बाजा टोली भएको भएर हामी अगाडि छिर्न दिँदैनौँ, यति भिड छ। विभिन्न नेवार समुदायहरूले आफ्नो आफ्नो बाजा लिएर, महिला नेवार बाजा, पुरुष नेवार बाजा, यो हाम्रो क्षेत्री बाहुनको पञ्चे बाजा, धेरै किसिमका बाजाहरू थियो। सबैजनाले आफ्नो आफ्नो बाजा लिएर आफ्नो आफ्नो भाषासँग गाउँदै नाच्दै रमाइलो गर्दै सबै वर्ष दिनका सबै पिरहरू भुल्दै दुःखहरू भुल्दै आज चाहिँ होलीको दिनमा माथि भालेश्वर महादेवको मन्दिर दर्शन गर्न जानको लागि सबै आतुर छन्। हामी माथि केबुल कार चढेर माथि चन्द्रागिरी हिँडिसकेका छौँ। आफ्नो बाजा लिएर भालेश्वर महादेवको दर्शनको लागि एकदमै व्याकुल छौँ र हामी नाच गान सँगसँगै दिदीबहिनीहरू सँगसँगै खुसी गर्दै गर्दै हामी माथि मन्दिर पुगेका छौँ। मन्दिरमा पनि यति आनन्द छ, यति आनन्द छ कि चिसो हावा, यति रमाइलो, यति आनन्दसँग हामी नाच्दै नाच्दै हिँडी मन्दिरलाई चाहिँ परिक्रमा गर्दै हिँडिरहेका छौँ। भन्छन् भालेश्वर महादेवको दर्शन गर्दा भएका इच्छाहरू, महादेवको शरणमा गएर मागेका सबै इच्छाहरू पुरा हुन्छन् भन्ने चलन छ, पुरा पनि हुन्छ। यहाँ गएर हाम्रो महादेव भालेश्वर महादेवको दर्शनमा गएर महादेवसँग मागेका कुरा सबै इच्छा सब पुरा हुन्छ। हामी पनि महादेवको पूजा आजा गर्दै दर्शन गर्दै सबै दिदीबहिनी हाम्रो सिप देखाउँदै हाम्रो पञ्चे बाजा लिएर हामी चन्द्रागिरी भालेश्वर महादेवको दर्शन गर्दै परिक्रमा लगाउँदैछौँ। र दिदीबहिनीहरू सारा दुःखहरू बिर्सिएर जेसुकै पिर व्यथा जस्तोसुकै भए पनि त्यसलाई हामीले घरमै छोडेर हामी सबै दिदीबहिनी वडावासी मिलेर चाहिँ सब पिर मर्का भुलेर महादेवको दर्शनमा बाजा गाजा सहित अबिर यात्रा गर्दै एक अर्कामा अङ्कमाल गर्दै अबिर जात्रा गर्दै एक अर्कामा अबिर लगाउँदै दुःख सुख साट्दै नाच्दै नाच्दै रमाउँदै गाउँदै हामी चाहिँ महादेवको दर्शनमा पुगेर मन्दिर परिक्रमा गर्दै नाच्दै नाच्दै छौँ। हामीलाई यति बेला 12 बजेको समय भएको छ। बिहान 7 बजेदेखि हामी हिँड्दैछौँ, तर हामीलाई कुनै पनि भोक तिर्खा लागेको थिएन। त्यति बेलासम्म हामीले केही पनि खाएका थिएनौँ। भालेश्वर महादेवको दर्शनको लागि हामीले केही नखाइकन हिँडेका थियौँ। हामी दर्शन गरेर फेरि फर्किसकेका छौँ। अहिले केबुल कारमा हामी आनन्द दिनभरि बिहानभरि नाच्दा नाच्दा थकान मेट्दै केबुल कारमा बस्दै तैपनि अझै पनि हाम्रो उत्साह र उमङ्ग हराएको छैन।
अहिले झन्डै च्यापेर मान्छे।
हामी थकित छैनौँ। माथि केबुल कारबाट हेर्दाको दृश्य आहा, कति रमाइलो छ, कति आनन्द छ।
टक्क छोडिदिनुहुन्छ त्यो माछाले। अनि त्यहाँदेखि सर्र यति माथिबाटै पो थुरै जान्छ। लरी भन्छ त्यसलाई।
सुन्दर हरियो वन पहाड
लरी भन्छ।
लहरी छुट्ने भन्छ।
हेरिरहँ जस्तो सारा दुःख
लरी छुट्ने भन्छ। अनि हो त्यस्तो गर्छ कि।
आफन्त घरै त्यहीँ सम्मै सब थाहा छ।
नाचगान गर्दा दुखेका खुट्टाहरू सबै
कहाँनिर तपाईँको घर?
मेरो डमली।
डमली कहाँनिर?
बिर्सिएर यो सिन हेर्दा,
चापाघाट।
ए, मेरो चाहिँ तालचोकको हो।
महादेवको दर्शन गर्दा हामीलाई
तालचोक हो?
18 वर्ष भर्खर यता काठमाडौँ आएको।
आनन्द आएर कुनै पनि हामीलाई गाह्रो भएको महसुस भएन। हामी दर्शन गर्दै आफ्नो गन्तव्यपट्टि, आफ्नो आफ्नो घरपट्टि लाग्दैछौँ। अहिले यति बेला।